ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
आज भरतपुर मेयर कप दोस्रो भरतपुर मेयर कप इन्टर स्कुल फुटबलको पहिलो सेमी फाइनल गेम। 55 टिमबाट छानिएर यी दुई टिम सेमी फाइनल पुगेका छन् र अर्को दुई टिम पनि सेमी फाइनल पुगेका छ। आज पहिलो semi final game Bhanubhakta Mavi versus Down Academy. रातो जर्सीमा छ भने आदि भानुभक्त मावि र सेतो जर्सीमा छ भने डाउन एकाडेमी छ सेतो जर्सीमा। दुवै टिम एकदमै राम्रो खेल्ने गरेका छन्, दुवै टिम एकदम राम्रो छन्।
पहिले गेमको सुरु मिनटमै फ्री किक प्राप्त भएको छ डाउन एकाडेमीलाई। केही राम्रो सर्ट त्यहाँ, तर किपरको हातमा बल। पास दिन खोजेका थिए तिनले त्यहाँ आफ्नो साथीको लागि, तर मिस पास हुन पुग्यो। फेरि पनि फाउल त्यहाँ, फेरि पनि फाउल। डाउन एकाडेमीले फाउल गर्न पुगेका छन् त्यहाँ। राम्रो क्लियरेन्स त्यहाँ डाउन एकाडेमीको डिफेन्डरबाट। जो जो यो लाइभ हेरिराख्नु भएको छ उहाँले सेयर पनि गरिदिनु होला, लाइभ सेयर पनि गरिदिनुहोस्, लाइभ सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् को कोले हेरिराख्नु भएको छ। भोलि पनि यस्तै सेमी फाइनलको दोस्रो गेम छ भोलि पनि। स्लिप हुन पुगे होइन रहेछ त, फल गर्न पुगे आदि कवि भानुमाविका प्लेयरले। फ्री किक डाउन एकाडेमीले राम्रो पास निकालेका थिए त्यहाँ, तर हेडिङ क्लियरेन्स गर्न प्रयास गरेका थिए। आदि कवि बल लिएर अगाडि बढ्दै आदि कविको लागि थ्रो, राम्रो मौका त्यहाँ, तर पहिले राम्रो डिफेन्स पनि आदि कविको लागि कर्नर किक। राम्रो ट्याकल त्यहाँ, राम्रो ट्याकल गरेर आफ्नो गोल हुनबाट जोगाएका छन्। दुवै टिमको लागि एकदमै प्रेसर छ, फाइनलमा को जाने भन्ने प्रेसर छ। राम्रो तर बाहिर निकालेका छन् त्यहाँ, क्रस पास निकालेका थिए, अलिकति बाहिर निकाल्न पुगे। स्कोर 0-0 छ हजुर, 0-0। भर्खरै लाइभ गेम सुरु भएको भर्खरै केही मिनट मात्र भएको छ। दुवै टिमको स्कोर 0-0। डाउन एकाडेमीको लागि थ्रो, डाउन एकाडेमीको आउट, डाउन एकाडेमीको फल रहेछ त्यहाँ। ऊ एक्लै अघि बढिरहेका छन्, बल कति राम्रो पास निकालेका थिए त्यहाँ, एक्लै बढिरहेका छन्, राम्रो क्रस तर बाहिर क्रस गर्न पुगे। आदिकवि अझै एट्याकिङमा राम्रो तर भएन त्यहाँ, फितलो प्रहार थियो, ब्लक गरेका छन् डाउन एकाडेमीका डिफेन्डरले। राम्रो हेडिङ क्लियरेन्स त्यहाँ आदिकविको लागि थ्रो, साथी खोज्दै त्यहाँ फेरि पनि आदिकविको लागि थ्रो प्राप्त भएको छ। जो जसले हेरिराख्नु भएको छ सेयर गर्न चाहिँ नबिर्सिनु होला है, सबै सेयर गर्नुहोस्, हामी यस्तै गेम लिएर आउनेछौँ फेरि पनि। डाउन एकाडेमी राम्रो पास, अगाडि बढ्दै डाउन एकाडेमी, आदिकवि एट्याकिङमा किपरको हातमा बल पुगेको छ त्यहाँ। What was the score भन्नु चाहिँ स्कोर शून्य-शून्य रहेको छ। स्कोर दुवै टिमले प्रयास गरिरहेका छन् गोल स्कोर हान्नको लागि। राम्रो फुटबल देखाएका छन् त्यहाँ, राम्रो पास निकालेका छन्, तर आदिकविले बल अगाडि लिएर जाँदाखेरि डाउन एकाडेमीले फल गर्न पुगे त्यहाँ, ट्याकल गरेका थिए उनले। आदिकविको लागि फ्री किक, राम्रो पोस्टमा निकालेका छन् उनले, के गोल गर्न सक्छन् त आदिकवि? फल त्यहाँ आदिकविले फल गर्न पुगे। सर कस्तो बल अर्कै ठाउँमा हुन्छ, अर्कै ठाउँमा देखाउनुहुन्छ भने सर बल जहाँ छ मैले त्यतैपट्टि फर्काइरहेको छु। अब नेट स्लो भएर होला त्यस्तो भएको, तर एकचोटि कमेन्ट गरिदिनु न है नेट कतिको चलिरहेको कस्तो चलिरहेको भनेर। राम्रो पास त्यहाँ, कति राम्रो पास निकालेका उनले। अझै पनि आदिकवि एट्याकिङ गर्दैछ, राम्रो पास खेलिरहेका छन् उनले, अगाडि निकाल्दैका छन् आफ्नो साथीको लागि। आदिकवि के गर्न सक्छन् त, तर भएन त्यहाँ डाउन एकाडेमीका प्लेयरले क्लियर गरिदिएका छन्। पास निकाल्न खोजेको थिए तर डाउन एकाडेमीका डिफेन्डर चाहिँ राम्रो क्लियरेन्स त्यहाँ आदिकविको टच भएको थियो, डाउन एकाडेमीको लागि थ्रो। नेट कस्तो चलिरहेको छ एकचोटि कमेन्ट गरिदिनु होला है सबैजनाले।
साथसाथै लाइभ सेयर पनि गरिदिनु होला। राम्रो हेडिङ हानेका थिए त्यहाँ, तर डिफेन्डरले सेभ गरेका छन्। स्कोर 0-0 रहेको छ। दुवै टिम स्कोर गर्न एकदम प्रयास गरिरहेका छन्। 0-0 छ स्कोर। ओ त्यहाँ फल गर्न पुगे डाउन एकाडेमिक प्लेयर। कार्ड प्राप्त भएको छ डाउन एकाडेमीको लागि। उनले ट्याकल फल गरेका छन् त्यहाँ, ट्याकल फल गरेका छन् उनले त्यहाँ। आदिकविको प्लेयरको खुट्टामा हान्न पुगेका छन् बलको साटो। येलो कार्ड प्राप्त गरेका छन् डाउन एकाडेमीका प्लेयरले। राम्रो पास डाउन एकाडेमी गरे फल गरेका छन् डाउन एकाडेमीको। आदिकविको लागि फ्री किक। दोस्रो भरतपुर मेयर कपको पहिलो semi final game Down Academy versus Adikavi Mavi. राम्रो सर्ट हानेका छन् त्यहाँ, तर पोस्टभन्दा बाहिर हान्न पुगे। राम्रो क्रस पास निकालेका थिए आदिकविकाले। राम्रो पोस्टमा पास निकालेका छन् उनले। हेडिङ क्लियर गरेका छन् डाउन एकाडेमीका प्लेयरले। हजुर, स्कोर 0-0 रहेको छ। स्कोर गोल गरेका छैनन् दुवै टिमले। गेमको दोस्रो कर्नर किक आदिकविका लागि। राम्रो बाइसाइकल क्लियर गर्न खोजेका थिए, अझै पनि डेन्जर जोनमा डाउन एकाडेमी। राम्रो अगाडि निकालेका छन् डाउन एकाडेमीको प्लेयरले। डाउन एकाडेमीको लागि थ्रो फाउल गरेका छन् उनले डाउन एकाडेमीको प्लेयरले। डाउन एकाडेमी भर्सेस आदिकवि भानुमावि स्कुल रहेको छ आज गेम। सेतोमा डाउन एकाडेमी छ भने रातोमा आदिकवि भानुमावि छ। दुवै टिम 75 टिमबाट छानिएर सेमी फाइनलमा पुगेका हुन्।
पहिलो सेमी फाइनल यो हो दोस्रो भरतपुर मेयर कपको। 75 सहभागी टिमबाट छानिएर यी दुई टिम सेमी फाइनल पुगेका छन्। राम्रो मौका त्यहाँ डाउन एकाडेमीको लागि, तर क्लियर गरिदिएका छन् भानु माविका प्लेयरले। सर रातोमा आदिकवि भानुमावि छ भने सेतोमा डाउन एकाडेमी छ। आदिकविको लागि त्यहाँ मौका थियो तर क्लियरिङ गरेका थिए, फेरि पनि आदिकविको खुट्टामा बल। कालो निशान सर भानुभक्त चाहिँ होइन, यहाँ टाइसिटमा चाहिँ आदिकवि छ सर। अब भानुभक्त हो कि आदिकवि हो त्यो थाहा भएन, भानुमा पनि भन्छन् सर। अब डाउन एकाडेमीको राम्रो क्लियरेन्स त्यहाँ। दुई टिम एकदमै राम्रो खेलिरहेका छन्। आदिकवि चाहिँ एट्याकिङमा खेलिरहेको छ भने डाउन एकाडेमी चाहिँ डिफेन्समा खेलिरहेको छ। राम्रो पास निकालेका छन् तिनले त्यहाँ, तर उनी चुके।
साथीलाई पास दिनुको लागि। हजुर आदिकवि भानुभक्त हो। हजुर सर, अब हामीलाई थाहा भएन सर, टाइसिटमा आदिकवि मात्र थियो, मैले त्यही मात्र भनिरहेँ। आदिकवि भानुभक्त मावि रातोमा छ भने सेतोमा डाउन एकाडेमी छ। आदिकवि स्कुल मावि चाहिँ एट्याकिङमा खेलिरहेको छ। अघि राम्रो क्रस निकालेका छन्, त्यहाँ किपरको हातमा बल पुगेछ तर क्लियर गरेका छन् डाउन एकाडेमीको प्लेयरले। राम्रो पास, हेडिङ क्लियरेन्स, अझै पनि आदिकविको खुट्टामा बल, फेरि डिफेन्स गरेका छन् डाउन एकाडेमीका प्लेयरले। थ्रो फल गरेका छन् डाउन एकाडेमीकाले। राम्रो पास निकालेका थिए अगाडि तर कोही प्लेयर भएनन् त्यहाँ। राम्रो पास खेलिरहेका छन् आदिकवि भानु मावि स्कुलले, एकदम राम्रो प्रोफेसनल तरिकाले पास खेलिरहेका छन् उनीहरू। फेरि डाउन एकाडेमीले क्लियर गर्न खोजेका थिए तर उल्टै अपोनेन्टलाई पास दिएका छन् डाउन एकाडेमीको डिफेन्डरले। आदिकवि अघिदेखि एट्याकिङमा खेलिरहेको छ। राम्रो त्यहाँ हेडिङ, तर किप्परको हातमा बल पुगेको छ। उनले प्रयास गरेका थिए, किप्परको हातमा बल पुगेको छ। अलिकति राम्रो सर्ट लागेन, नत्र स्योर गोल हुन्थ्यो। को कोले हेरिराख्नु भएको छ पक्कै पनि सेयर गर्नुभएको छ होला भन्ने लाग्छ। गर्नु भएन भने एकचोटि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। भिडियो कस्तो आएको छ त्यसको लागि कमेन्ट पनि गरिदिनुहोस्। हजुर सेमी फाइनल हो। किप्परको हातमा बल, राम्रो चान्स थियो त्यहाँ आदिकविको लागि। होइन सर, होइन, फाइनल चाहिँ होइन, सेमी फाइनल चाहिँ हो। फाइनल हाम्रो 16 गते हुनेछ सर। फल गरेका छन् त्यहाँ डाउन एकाडेमीका प्लेयरले। हजुर स्कोर चाहिँ 0-0 छ सर, 0-0 छ। प्लेयर अलिकति इन्जुरी भएको देखियो त्यहाँ, मेडिकल गएका छन्। आदि कविको लागि डाउन एकाडेमीको लागि फल प्राप्त भएको छ। डाउन एकाडेमी फल गर्न पुगे आदि कविको प्लेयर। के यो फ्री किकलाई केही गोलमा परिणत गर्न सक्छन् डाउन एकाडेमीका प्लेयरहरू? राम्रो पास निकालेका छन्, आउट गरेका छन् उनले त्यहाँ। उनी आत्तिए जस्ता छन् धेरै। आदि कविको लागि थ्रो। हजुर सरहरू को कोले हेरिराख्नु भएको छ पक्कै पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, सेयर गरिदिनु होला। सेयर गरेर यो धेरैजना आउने, धेरैजना तपाईँहरूको स्कुल, आफ्नै स्कुल, आफ्नो स्कुलको गेम हेर्ने। राम्रो फुटबल देखाएका छन् आदि कविका प्लेयरले, राम्रो सर्ट त्यहाँ फ्रेमभन्दा बाहिर प्रहार गरेका छन्। हजुर सर तपाईँको एक्सपेक्टेसन राम्रो नै हुनसक्छ, भन्न सकिन्न। हाफ टाइम पछाडि गेम धेरै नै चेन्ज भएको पाइन्छ धेरै जसो गेममा। पारिजात के भयो भन्नुभएको छ, पारिजात स्कुल हारेको छ वाल्मिकी शिक्षा सदनबाट। वाल्मिकी शिक्षा सदन स्कुलबाट पारिजात स्कुल हारेको छ 2-1 ले। स्कोर 0-0 छ सर। स्कोर दुवै टिम प्रयास गरिरहेका छन् तर स्कोर गर्न सकेका छैनन्। सर स्कोर 0-0 छ, दुवै टिम प्रयास गरिरहेका छन् स्कोर गर्नका लागि। राम्रो क्लियरेन्स त्यहाँ, कर्नर प्राप्त डाउन एकाडेमीको लागि। राम्रो मौका त्यहाँ तर क्लियरेन्स गरेका छन् आदि गबीका डिफेन्डरले। किपर अगाडि बढेर त्यहाँ पोस्ट खाली भइसकेको थियो, डाउन एकाडेमीको लागि मौका थियो त्यहाँ।
किपर त्यहाँ घाइते भएका छन्। को कोले हेरिराख्नु भएको छ सेयर गरिदिन्छ नबिर्सिनु होला, सेयर गर्नुहोस्, धेरैजनाबाट गेम पुऱ्याउनुहोस्, सेयर गरेर भिडियो पुऱ्याउनुहोस्। राम्रो पास निकालेका छन् त्यहाँ, तर आदिकविका प्लेयर त्यहाँ थिए। डाउन एकाडेमीको लागि थ्रो। फाइनल कहिले हो भन्नुभएको छ? फाइनल चाहिँ हाम्रो 16 गते छ। रेड जर्सी भानुमावि हो र? हजुर, रेड जर्सी भानुमावि नै हो सर। रेड जर्सी भानुमावि हो भने व्हाइट जर्सी डाउन एकाडेमी। डाउन एकाडेमीको लागि थ्रो। फल डाउन एकाडेमीबाट आदिकविका लागि फ्री किक। राम्रो क्लियरेन्स गरेका छन्। आउट त्यहाँ भानुमाविको आउट। राम्रो त्यहाँ मौका हुन सक्छ। डाउन एकाडेमीका किपर अगाडि बढेका छन्, फेरि पनि मौका हुन सक्छ। डाउन एकाडेमीले गोल गरेर सकेको छ। डाउन एकाडेमी 0 गोल भएको रहेनछ त्यहाँ। डाउन एकाडेमीको प्लेयरले किपरलाई त्यहाँ केही टच गर्न पुगे, त्यही भएर गोल चाहिँ मानिएको रहन्छ, गोल चाहिँ मानिएको रहन्छ। तर राम्रो गोल भएको थियो त्यहाँ। डाउन एकाडेमीको प्लेयरले किपरलाई त्यहाँ टच गर्न पुगे, त्यही भएर गोल चाहिँ मानिएको छैन। टाइम हजुर भर्खरै पहिलो हाफ हो, सेकेन्ड हाफ भएको छैन, फर्स्ट हाफ हो यो। फर्स्ट हाफमा भर्खरै डाउन एकाडेमीले गोल गरेका थिए, तर त्यो गोल चाहिँ मानिएको छैन, किनकि डाउन एकाडेमीको प्लेयरले किपरलाई टच गरेर त बल थुतेका थिए। स्कोर 0-0 रहेको छ, स्कोर 0-0 रहेको छ। फेरि पनि डाउन एकाडेमी एट्याकमा थियो, तर डिफेन्डर आदिकवि भानुमाविको डिफेन्डरले बल थुत्न सकेको छ। राम्रो पास निकालेका छन् त्यहाँ, फेरि पनि मौका हुन सक्छ क्या हो जस्तो छ। राम्रो पास निकालेका थिए, तर डिफेन्डर थिए त्यहाँ डाउन एकाडेमीका। आदिकवि भानुमावि एट्याकिङमा त्यो फल गरेका छन्, पुस गरेका छन् त्यहाँ। भानुमाविका लागि फ्री किक।
भानु माविका लागि फ्री किक प्राप्त भएको छ त्यहाँ। राम्रो भानु माविले गोल गर्न सकेको छ भर्खरै, राम्रो फ्री किकबाट गोल गरेको छ भानु माविले। रहेनछ गोल। के भइरहेको छ यो गेम आज? दुवै टिम गोल गरिरहेका छन् तर केही न केही फल भएर त्यहाँ गोल भएको छैन। दुवै टिमले किपरलाई टच गरेर गोल गरेका थिए, त्यही भएर गोल मानिएको छैन। आज के भइरहेको छ यो गेम? दुवै टिम राम्रो प्रयास गरिरहेका छन्, दुवै टिम एक्सिलेन्ट खेलिरहेका छन्, तर यो गोल त बिलिभै गर्न नसकिने थियो। राम्रो गोल थियो तर आदिकवि भानुमावीले किपरलाई टच गरेको भएर यो गोल मानिएको छैन। डाउन एकाडेमीले पनि गोल गरेको थियो, त्यो नि मानिएको छैन। दुईटैले किपरलाई टच गरेका छन्। यही आज live photography we have seen all this match. यहाँ लेख्नु भएको छ विराज घलेले, as a live photography you have seen all the school match in your opinion which is the strong team you have seen? अब सर भन्न सकिन्न, टिमहरू सबै एउटै बराबरै हुन्छ, राम्रै हुन्छन्। अब यो राम्रो त्यो राम्रो भनेर हामीले भन्न मिल्दैन। अब तपाईँ गेम हेर्दै जानुहोस् न, कुन चाहिँ टिम राम्रो कुन चाहिँ टिम बलियो त्यहाँबाट आफै थाहा भइहाल्छ। अब यो गेमको पहिलो हाफ, तर लोकल गेममा नि यतिको क्रेज छ चितवनमा चाहिँ फुटबलप्रति। मान्छेहरू घर बस्न भन्दा, घर त्यतिको बस्न झ्याउ मानी मानी भन्दा बरु यहाँ आएर घामबाट घाम तापेर भयो भने गेम हेर्न खोज्ने धेरै छन् चितवनमा। अब प्याराफिटमा मान्छे यति छन्, यतापट्टि प्याराफिटमा नि मान्छे यति नै हुनुहुन्छ। प्याराफिट सँगसँगै प्याराफिट बाहेक मान्छेहरू यहाँ छता झुन्डेर समेत हेरिरहेका छन् गेम। चितवनमा कति क्रेज रहेछ फुटबल बारे।
सेकेन्ड हाफ सुरु हुन लागेको छ यहाँ। भानु मावि भर्सेस डाउन एकाडेमी, दोस्रो Bharatpur mayor cup inter school football टुर्नामेन्टको आज पहिलो सेमी फाइनल गेम। जो जो जति पनि हुनुहुन्छ गेम हेर्दै गर्नुभएको छ, प्लिज लाइभलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला, प्लस पेजलाई फलो गर्न नबिर्सिनु होला। यस्तै यस्तै गेम लिएर हामी फेरि पनि आइराख्नेछौँ, त्यही भएर यस्तै यस्तै गेम हेर्नको लागि पेजलाई फलो गरेर राख्नु होला। राम्रो पास निकालेको थियो डाउन एकाडेमीले, तर क्लियरेन्स गर्न खोजेका थिए। गोल 0-0 छ। दुवै टिमले गोल हानेका छैनन्। दुवै टिमले गोल प्रयास गरेका थिए, तर दुवै टिमले किप्परलाई टच गरेर किप्परलाई धकालेर गोल गरेका थिए। किप्परको हातबाट बल खोसेर गोल गरेका थिए, त्यसैले दुवै गोल मानिएको छैन। दुवै टिमले एक एक गोल हानेका थिए। राम्रो पास खेलेका छन् डाउन एकाडेमीकाले, त्यो ट्याकल हानेका छन् त्यहाँ, फल हुन पुग्यो डाउन एकाडेमीका लागि। डाउन एकाडेमीको लागि फ्री किक त्यहाँ। मोबाइलमै हेरेर भिडियो गर्नु होला क्यामेरा सर। फ्री किक त्यहाँ डाउन एकाडेमीको लागि। फितलो फेरि किप्परले सेभ गरेका छन् त्यहाँ, ड्रप हुन पुगेको थियो, किप्परलाई नाग्न पुगेको थियो बल, तर किप्परले पहिल्यै जज गरेर पञ्च गरेका छन् उफ्रेर, नत्र उहाँलाई सर हाइलाइटका खिच्नलाई भने त लाइभ यताउति गर्न मिल्दैन, एकहोरो लाइभ राखिराखे मात्र हाइलाइट खिच्ने अहिले। आदि कविको फितलो प्रयास त्यहाँ, आदि कवि एट्याकिङमा थियो, पोस्टैनिर गएर उनले पोस्ट बाहिर गोल बल हानेका छन्।
आदि गबी एट्याकिङमा राम्रो पास निकालेका छन् मिडमा। डाउन एकाडेमीको लागि थ्रो राम्रो निकालेका छन् त्यहाँ, क्रस पास निकालेका छन्। के गोल गर्न सक्छन् त? ब्लक भएको छ त्यहाँ, डिफेन्डरले राम्रो ब्लक गरेका छन्। दुवै टिम एकदमै राम्रो खेलिरहेका छन् आज, ब्लक गरिरहेका छन्। डाउन एकाडेमीको लागि कर्नर किक थियो त्यहाँ, फेरि मै मौका, तर फ्रेमभन्दा बाहिर नै प्राप्त हानेका छन् डाउन एकाडेमीले। कर्नर प्राप्ति डाउन एकाडेमीको लागि फेरि पनि। के यो कर्नर गोल गर्न सक्छन् डाउन एकाडेमीकाले? यो कर्नरलाई युटिलाइज गर्न सक्छन् डाउन एकाडेमीकाले? राम्रो निकालेका थिए त्यहाँ, फेरि पनि डाउन एकाडेमीकै हातमा बल। कन्फ्युज भयो त्यहाँ, आफै कन्फ्युज भएका छन्। डाउन एकाडेमीको लागि फल प्राप्त भएको छ त्यहाँ। फ्री किक हान्न लागेका छन् डाउन एकाडेमीले। त्यहाँ अचेटेका छन्। फ्री किक प्राप्त डाउन एकाडेमीको लागि। ओहो, घाम टल्क्यो। फ्री किक त्यहाँ डाउन एकाडेमीका लागि। केही डाउन एकाडेमीले गर्न सक्छन् त त्यहाँ, केही गर्न सक्छन् यो फ्री किकमा? तर यो स्पोर्ट एउटा खेल हो, भन्न सकिन्न, जे नि हुनसक्छ। यहाँ राम्रो सट हानेका छन् त्यहाँ, तर किप्परको हातमा गएको छ बल। राम्रो अलिकति फितलो प्रहार गरेका छन् उनले त्यहाँ।
डाउन एकाडेमीको लागि फ्री किक त्यहाँ राम्रो प्रयास सर्ट हानेका छन्, क्लियर गरेका छन् आदिकवि भानु माविले। स्कोर 0-0 भएको छ सर। स्कोर दुवै टिमको 0 छ। डाउन एकाडेमी एट्याकिङमा पास निकालेका थिए त्यहाँ, सायद पुग्न सक्दैन उनीहरू त्यहाँ, तर आउट थ्रो आदिकवि भानु माविको लागि। राम्रो सर्ट हानेका छन्, सर्ट हानेका छन्, राम्रो प्रयास थियो त्यहाँ, किपरले पञ्च गरेर पुगे, एकदम राम्रो सर्ट थियो त्यहाँ। फेरि पनि आदिकविको खुट्टामा बल पोस्टभन्दा बाहिर हानेका छन्, स्लिप हुन पुगे त्यहाँ, बल लिएर गयो, जान त गएका थिए तर ऊ आफै स्लिप हुन पुगे। राम्रो ट्याकल हानेका थिए। फेरि पनि एट्याकिङमा आदिकवि, तर क्लियर गरिदिएका छन् बल। थ्रो आदिकविका लागि, कर्नर प्राप्त भएको छ आदिकवि भानु माविका लागि। आदिकविका लागि कर्नर किक। आदिकवि त्यहाँ फल हुन पुग्यो, डाउन एकाडेमीले फल गरेका छन्। स्कोर 0-0 रहेको छ।
स्कोर 0-0 छ दुवै टिमको। भानु मामीको लागि फ्री किक त्यहाँ। राम्रो त्यहाँ डिबक्सभित्र निकालेका छन्। फेरि पनि भानु मामीको खुट्टामा बल रहेको छ। फेरि पनि पोस्टमा चार्ज हानेका छन्। हेडिङ थियो त्यहाँ, तर अफसाइड नपुग्यो त्यहाँ। भानु मामी एट्याकिङमा राम्रो फुटवर्क देखाएका छन् उनले त्यहाँ। राम्रो दुईजना छलार लिएर गएका छन् भानु मामीका प्लेयरले। को कोले यो गेम हेरिराख्नु भएको छ, सेयर गर्न चाहिँ नबिर्सिनु होला। राम्रो त्यहाँ हेडिङ प्रयास गरेका थिए, तर उनले बल भेट्न सकेनन्। बल त्यहाँ आदि भानु मामीका लागि। त्यहाँ राम्रो हेडिङ गोल हान्न खोजेका थिए, अलिकति चुके त्यहाँ, उनी पुग्न सकेनन् त्यहाँ, उनी पुग्न सकेनन् त्यहाँ। राम्रो हेडिङ गोल हान्न खोजेका थिए। डाउन एकाडेमीको लागि फ्री किक प्राप्त भएको छ। डाउन एकाडेमीका समर्थकहरू फ्रेममा देखिरहेका छन्। अलिकति फितलो प्रहार गरेका छन्, फेरि पनि डाउन एकाडेमीको लागि मौका हुन सक्छ, तर पोस्टभन्दा बाहिर हानेका छन्। त्यहाँ अलिकति चुके दुईजना प्लेयर बिच, दुईटा प्लेयर बिच अलिकति चुके।
फेरि पनि आदिकविको लागि मौका थियो तर किपरले बल क्याच गर्न पुगे। डाउन एकाडेमीको लागि फ्री किक पनि, फेरि पनि फ्री किक। को कोले लाइभ हेरिराख्नु भएको छ सेयर गर्न चाहिँ नबिर्सिनु होला। ध्रुव दाजु आउनुभएछ त। स्कोर 0-0 रहेको छ। चेन्ज यहाँ भानुमावि, आदिकवि भानुमाविबाट चेन्ज। डाउन एकाडेमीको लागि थ्रो रहेको छ यहाँ।
बल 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 पेस गर। तेरो बल आइज, तेरो बल। प्रतीक, त किन यो साइडमा आइरहेछस् भनेको? भित्र खेल्न भनेको। भित्र खेल, भित्र भित्र। ओए ओए, किपरको र यसको बिचमा झार्नु, पेनाल्टी स्पटमा झार्दै क्या, 10 मिनट जान्छ यिनीहरू। हो त्यो भनेको झार्दैन।
राम्रो फेरि डाउन एकाडेमीलाई किपर अगाडि बढेका छन्। राम्रो पास निकालेका थिए त्यहाँ, नाइस, एकदम राम्रो हेडिङ क्लियर गरेका थिए तर फेरि पनि आदिकविको खुट्टामा पुगेको थियो बल, तर पोस्ट चार्ज गर्दाखेरि किपरकै हातमा पुगेछ बल अहिले चाहिँ फेरि।
ओए ओए, फेरि यस्तै बल हेर, डिफेन्स र किपरको बिचमा फाल्न अनि पो फुट्छ त नि। डिफेन्स ठाउँमा फाल्नु हुन्छ, डिफेन्स र किपरको बिचमा फाल। पेनाल्टीको हान्ने ठाउँमा टर्नमा झार्छ ल, सक्छस्? पेनाल्टीको टर्नमा, पेनाल्टीको स्पटमा ल झार।
आउट भएको छ। डाउन एकाडेमीको लागि फ्री किक भएको छ त्यहाँ। राम्रो पास निकालेका छन् त्यहाँ, एकदम राम्रो मिडमा ठ्याक्कै मिडमा नापेर हाने जस्ता छन्। अगाडि निक्लेको छ बल, त्यो बल भेट्न पुगे त्यहाँ, फल गर्न पुगे डाउन एकाडेमीका प्लेयर। फल त्यहाँ आदिकवि भानु माविले फल गर्न पुगेको छ। डाउन एकाडेमीको लागि फेरि पनि फ्री किक। राम्रो हानेका छन् त्यहाँ, फेरि हेडिङ क्लियर गरेका छन्। अफसाइड हुन पुग्यो त्यहाँ। स्कोर 0-0 छ भने खेलको दोस्रो हाफ हो यो। दुवै टिम एक आपसमा टक्कर दिइरहेका छन्। गोल 0-0 रहेको छ। दुवै टिम प्रयास गरिरहेका छन् गोल हान्नका लागि, तर कुनैले नै उपलब्धि गर्न सकेका छैनन्। बल हानेका छन् डाउन एकाडेमीका प्लेयरले, फनक्कै घुमाइदिएका छन् प्लेयरलाई। ए होइन रहेछ, सरी, डाउन एकाडेमीलाई फ्री किक रहेछ यहाँ। राम्रो किपरको हातमा बल पुगेको छ त्यहाँ, राम्रो सट हानेका थिए तर अलिकति लुज सट हुन पुग्यो जस्तो छ। फेरि पनि आदिकवि एट्याकिङमा राम्रो पास निकालेका थिए, तर डिफेन्डर थिए त्यहाँ, डिफेन्डरले क्लियरेन्स गरेका छन्।
पुस गर्न पुगे त्यहाँ, तर फल दिएका छैनन् रेफ्रीले। भरतपुर मेयर कप दोस्रो संस्करणको यो पहिलो semi final game Adikavi Bhanumavi versus Down Academy रहेको छ भने भोलिको गेम वाल्मीकि शिक्षा सदन भर्सेस राम्रो ब्लक गरेका छन् त्यहाँ। सर्ट हान्न लागेका थिए तर राम्रो ब्लक गरेका छन्। आदिकवि एट्याकिङमा राम्रो पास निकालेका छन् त्यहाँ, तर क्लियरेन्स गरेका थिए। डाउन एकाडेमीको लागि फ्रिक त्यहाँ अफसाइड भएको छ त्यहाँ, राम्रो निकालेको थिए बल, अफसाइड हुन पुग्यो। राम्रो पास निकालेका छन् त्यहाँ।
हेडिङ क्लियरेन्स गरेका छन् डाउन एकाडेमीका प्लेयरले। येलो कार्ड प्राप्त गरेका छन् डाउन एकाडेमीका अफिसियलले। सायद त्यहाँ बल टच गर्न पुगेका छन् त्यहाँ। डाउन एकाडेमीका अफिसियलले भर्खरै कार्ड प्राप्त गरेका छन्। उनले अपोनेन्ट टिमको प्लेयरलाई त्यहाँ अड्काउन पुगे। यही सँगै खेल 0-0 को स्कोरमा रहेको छ भने पेनाल्टी सुटआउटबाट थाहा हुनेछ कुन चाहिँ टिमले जित्नेछ भनेर। हामी फेरि पनि फर्केका छौँ पेनाल्टी लिएर। आदिकवि भानुमावि भर्सेस डाउन एकाडेमीको गेम रहेको थियो। गेममा दुवै टिमले 0-0 हानेका छन् भने टाई भएर पेनाल्टी हुन लागेको छ। अब पेनाल्टीबाट नि थाहा हुन्छ कसले जित्नेछ भनेर। पेनाल्टीमा डाउन एकाडेमी पहिला सेभ गर्नेछ भने आदिकवि भानुमावि पहिला penalty shootout, first penalty shootout लिनेछ। सेमी फाइनलको पहिलो पेनाल्टी आदिकवि भानुमावि मिस भएको छ। पेनाल्टी सुटआउट, पहिलो पेनाल्टी सुटआउट मिस भएको छ। डाउन एकाडेमीकाले के गर्छन् भन्न सकिँदैन। पेनाल्टी एउटा गेम हो, गेममा जे नि हुन सक्छ, हार जित जे नि हुन सक्छ भन्न सकिँदैन। तर आदिकवि भानुमावीले पहिलो पेनाल्टी नै मिस गरेका छन्। डाउन एकाडेमी पहिलो पेनाल्टी लिँदै आदिकवि भानुमावी पहिलो पेनाल्टी मिस गरेका छन् भने डाउन एकाडेमीको पहिलो पेनाल्टी के गोल गर्न सक्लान् त डाउन एकाडेमीका प्लेयरले? गोल गरेका छन्। पेनाल्टी सुट आउट 1-0 रहेको छ पेनाल्टीमा। दोस्रो पेनाल्टी त्यहाँ, दोस्रो पेनाल्टी सेभ गरेका छन् डाउन एकाडेमीका किपरले।
दुई पेनाल्टी नै मिस गरेका छन् डाउन एकाडेमीका प्लेयर। दुई पेनाल्टी नै मिस गरेका छन् आदिकवि भानुमावि स्कुलले। डाउन एकाडेमीले एक गोल गरिसकेका छन्। अब सायद एक गोल गरे भने डाउन एकाडेमीले यो सेमी फाइनलको पहिलो राउन्ड जित्नेछ। समर्थकहरू एकदमै खुसी छन् डाउन एकाडेमीका। 1-0 रहेको छ पेनाल्टीमा। फेरि पनि गोल, डाउन एकाडेमी 2 आदिकवि 0। फेरि पनि गोल गरेका छन् डाउन एकाडेमीका प्लेयरले। डाउन एकाडेमीका समर्थकहरू निकै नै खुसी छन् किनकि 2-0 भएको छ। आदिकवि भानुमावीले पेनाल्टी लिँदैछ। के गोल गर्न सक्लान् त? पहिले 2-0 छ। फेरि पनि सेभ गरेको छ यही डाउन एकाडेमीले, फेरि पनि सेभ गरेको छ। डाउन एकाडेमी 2 भानुमावि 0। जर्सी नम्बर 17 लगाएर आएका छन् डाउन एकाडेमीबाट। उनकै हातमा छ डाउन एकाडेमीको जित। के उनले गोल गर्न सक्लान् त? हेरौँ यहाँ के हुन्छ। यही सँगै डाउन एकाडेमी जितेको छ। डाउन एकाडेमीले पेनाल्टीमा गोल गर्दै जितेको छ भने किप्परले राम्रो भूमिका खेलेर आज डाउन एकाडेमीलाई सेमी फाइनलमा जिताएका छन्। डाउन एकाडेमीका सबै प्लेयर र समर्थकहरू एकदमै निकै नै खुसी छन्, खुसी देखेका छन् यहाँ, किनकि डाउन एकाडेमी फाइनलमा प्रवेश गरेको छ। डाउन एकाडेमी फाइनलमा प्रवेश गरेको छ। यही सँगसँगै भरतपुर मेयर कप दोस्रो संस्करणको पहिलो फाइनलिस्ट टिम डाउन एकाडेमीका समर्थकहरू निकै नै खुसी छन्।
प्लेयर अफ the match को हुनेछन् अबको पालीमा? पहिलो semi final round Down Academy versus Adikavi Bhanu Mavi बीच भएको थियो। दुवै टिम एकदम राम्रो खेलिरहेका थिए। डाउन एकाडेमीका keeper man of the match भएका छन्, किनकि उनले राम्रो गोल सेभ गरेका थिए। हामी भोलि पनि लाइभ आउनेछौँ। भोलि वाल्मिकी भर्सेस भोलि कुन दिन वाल्मिकीका आदिकवि भोलि वाल्मिकी भर्सेस जनज्योति मावि हुनेछ गेम। हामी भोलि पनि फेरि लाइभ आउनेछौँ यही 4:30 बजेको समयमा। तपाईँहरू पनि हेर्न नभुल्नुहोला। स्कोर भन्नुभएको छ सर, स्कोर पेनाल्टीमा 3-0 भएको छ। गेममा टाई ब्रेक राउन्ड थियो भने पेनाल्टीमा 3-0 हानेर डाउन एकाडेमी पहिलो फाइनलिस्ट भएको छ। फेरि हामी भोलि पनि फेरि भोलिको म्याच रहेको छ वाल्मिकी शिक्षा सदन भर्सेस जनज्योति मावि। हामी फेरि पनि भोलि भेटौँला। आजको लागि यति नै।